कल्पना गरौँ, एउटा अत्यन्तै व्यस्त र झिलिमिली सहर छ। रातिको समय छ, सहरका सबै बत्तीहरू बलिरहेका छन्, भनौँ न कारखानाहरू चलिरहेका छन्, गाडीहरू गुडिरहेका छन् अनि अस्पतालका मसिनहरू निरन्तर चलिरहेका छन्। यो पुरै सहर एउटा मुख्य विद्युत प्रणालीबाट सञ्चालित छ।
हजुर, एउटा मेन पावर ग्रिडबाट।
एकदम। तर अचानक कुनै पूर्व सूचना बिना नै त्यो मुख्य तार चुँडिन्छ वा त्यसमा ठूलो अवरोध आउँछ। के हुन्छ त्यति बेला?
सहरको एउटा ठूलो भागमा त पूर्ण रूपमा अँध्यारो छाउँछ नि। सञ्चार टुट्छ, मेसिनहरू रोकिन्छन् र भनौँ न पुरै प्रणाली केही सेकेन्डभित्रै अस्तव्यस्त हुन्छ।
ठ्याक्कै त्यही। आजको यस गहिरो अध्ययनमा हामीले चर्चा गर्न लागेको विषय, जसलाई हामी स्ट्रोक भन्छौँ, त्यो हाम्रो मस्तिष्कको लागि त्यस्तै एउटा भयानक अँध्यारो हो।
एकदम सही तुलना गर्नुभयो।
आज हामी रजिस्टर्ड नर्स अनु न्यौपानेले अगाडि सार्नुभएका केही निकै महत्त्वपूर्ण र अनुसन्धानमा आधारित तथ्यहरूमाथि छलफल गर्दैछौँ। र हाम्रो मुख्य मिसन भनेको नै यो कुरा बुझ्नु हो कि यो सहरको बत्ती निभाउने काम कुनै अचानक आइपर्ने दुर्घटनाले मात्र गर्दैन।
खासमा हाम्रै सामान्य दिनचर्याले नै यसलाई निम्त्याइरहेको हुन्छ।
हो नि, हामीले वास्ता नगरेका हाम्रै ससाना बानीहरूले सुस्तरी यो ज्यानमारा अवस्थाको जोखिमलाई बढाइरहेका हुन्छन्।
त्यो सहरको विद्युत प्रणालीको तुलना यहाँ एकदमै सटिक छ, किनकि स्ट्रोक भनेको वास्तवमा मस्तिष्कको त्यही सर्ट सर्किट वा पावर कट नै हो। जब हाम्रो मस्तिष्कको कुनै भागमा अचानक रक्त सञ्चार अर्थात् ब्लड फ्लो रोकिन्छ वा मस्तिष्कभित्रै कुनै नसा फुट्छ, तब स्ट्रोकको अवस्था सृजना हुन्छ।
भनेपछि रगत नै त्यो मुख्य पावर लाइन भयो, होइन र?
हजुर, एकदमै। हाम्रो मस्तिष्कका कोशिकाहरू एकदमै संवेदनशील हुन्छन्। तिनीहरूलाई जीवित रहन र काम गर्न निरन्तर हरेक सेकेन्ड अक्सिजन र पोषण चाहिन्छ र त्यो पुर्याउने काम रगतले गर्छ।
बापरे, हरेक सेकेन्ड।
जब त्यो बाटो बन्द हुन्छ, मस्तिष्कका ती कोशिकाहरू केही मिनटभित्रै मर्न थाल्छन्। त्यसैले गर्दा शरीरको एक भाग नचल्ने, प्यारालाइसिस हुने, बोली बिग्रिने वा गम्भीर अवस्थामा ज्यानै समेत जान सक्ने जोखिम हुन्छ। यो त एउटा चरम ब्रेन इमर्जेन्सी नै हो।
ब्रेन इमर्जेन्सी सुन्दैमा आङ सिरिङ्ग हुन्छ। हामीलाई लाग्छ कि यति ठूलो अवस्था निम्त्याउन त पक्कै पनि हामीले कुनै ठूलै गल्ती गरिरहेका छौँ होला। तर नर्स अनु न्यौपानेको जानकारीले देखाएको चित्र अर्कै छ। सबैभन्दा खतरनाक तर एकदमै साधारण बानीमध्ये पहिलो नम्बरमा के छ भने लगातार लामो समयसम्म बसिरहनु।
हजुर, यो सुन्दा धेरैलाई अचम्म लाग्न सक्छ।
साँच्चै अचम्म लाग्छ।